गत महिना चैत 27 गते आएको हावाहुरीले हुकम बहादुर मगरको घरमा धेरै क्षति पुर्याएको थियो। त्यसपछि हामीले उहाँको घरमा गयौँ, भिडियोहरू खिच्यौँ र त्यो भिडियोहरूलाई हामीले सामाजिक सञ्जालमा अपलोड गरिसकेपछि धेरैभन्दा धेरै सहयोगी दाताहरूले चाहिँ उहाँलाई सहयोग गर्नुभएको छ र त्यही सहयोगको रकमलाई कलेक्सन गरेर उहाँको भाइ बन्धु छिमेकीहरूले चाहिँ उहाँको घर निर्माण गरिदिनु भएको छ। केही व्यक्तिले पैसामा मद्दत गर्नुभएको छ भने केही व्यक्तिहरूले घर बनाउने सरसामान र काम गरेर पनि उहाँलाई सहयोग गर्नुभएको छ र फाइनली उहाँको घर अब तयार भइसकेको छ। आज उहाँको नयाँ घर कम्प्लिट भइसकेपछि एउटा सानो कार्यक्रम राखेर उहाँलाई यो घर हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र पुरा भिडियो हेर्नुहोला र सहयोगदाताहरूको सबैहरूको नाम यसमा छ। केही नाम छुटेको छ भने चाहिँ मैले फोटो चाहिँ अपलोड गरिदिएको छु मेरो च्यानलमा या मेरो पेजमा हेर्न सक्नुहुनेछ। सो सम्पूर्ण सहयोगदाताहरूलाई उहाँले चाहिँ धन्यवाद दिँदै आजको यो कार्यक्रम राख्नुभएको हो।
यो कार्यक्रम चाहिँ 27 गते भइसकेको थियो, जसको कारणले गर्दा यो समन्वयकारी भूमिकाको रूपमा चाहिँ हाम्रो टोल विकास समिति अध्यक्ष पूर्णबहादुर ओलीज्यू, त्यसै गरी उहाँको परिवारबाट चाहिँ हाम्रो हर्कबहादुर बुढा, दानबहादुर बुढा, त्यसै गरी अमरबहादुर बुढा र पूर्णबहादुर बुढाको चाहिँ समन्वयमा चाहिँ विभिन्न सहयोगदाताहरूले चाहिँ सहयोग गर्नुभएको थियो। कार्यक्रमलाई चाहिँ अगाडि बढाउन जाँदैछु। विशेष गरी आज यो घर हस्तान्तरण कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष आदरणीय व्यक्तित्व शालिग्राम डाङ्गीज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आएर बस्न पनि अनुरोध गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हाम्रो त्रिशक्ति सामुदायिक वन उपभोक्ता समितिकी अध्यक्ष आदरणीय व्यक्तित्व उमा बस्नेतज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आएर बस्न पनि म अपिल गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको रूपमा चाहिँ आसन ग्रहण गरिदिनको लागि हाम्रो मध्यवर्ती मध्यबिन्दु उपभोक्ता समितिका अध्यक्ष एवं हाम्रो राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 8 का समाजसेवी व्यक्तित्व आदरणीय हर्कबहादुर विष्टज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आएर अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। यसै गरी पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो सहयोगदाताको नाम त प्रष्ट स्पष्ट आउने नै छ र यहाँहरू सम्पूर्ण जतिजना शुभचिन्तकहरू हुनुहुन्छ र यहाँहरू सबैजनाले चाहिँ आफ्नो ठाउँमा चाहिँ अतिथिको आसन ग्रहण गरिदिनलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विशेष त आजको कार्यक्रमलाई चाहिँ हामी यो घर हस्तान्तरण गर्नको लागि, आजको घर हस्तान्तरण गर्नको लागि प्रमुख अतिथिज्यूबाट चाहिँ रिबन काटेर चाहिँ यो घर चाहिँ हाम्रो हुकुमबहादुर बुढाज्यूलाई चाहिँ हामी हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र हस्तान्तरण गरिदिनुहुनेछ। त्यसपछि चाहिँ हामी केही धन्यवादका र केही शुभकामनाका मन्तव्यलाई पनि अगाडि जोडेर हामी अगाडि बढ्नेछौँ। गर्दा यहाँ सहयोग गर्ने सहयोगदाताहरूको नाम चाहिँ म सरस्वती सहयोग गर्नुभएको छ र आउने दिनहरूमा यस्ता मनकारी व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नको लागि पनि हामी उत्प्रेरित गर्न चाहन्छौँ। र यसै गरी मध्यबिन्दु मध्यवर्तीका अध्यक्ष हर्कबहादुर विष्टज्यूबाट 15 बोरी सिमेन्ट जसको नगद रहेको छ 10,125 रुपियाँ रहेको छ। अझै पनि उहाँको नेतृत्वमा हामीले विशेष उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी नेपाल रेड क्रसबाट चाहिँ एकवटा त्रिपाल प्रदान गर्नुभएको छ र उहाँलाई पनि हामी विशेष धन्यवाद प्रकट गर्न चाहन्छौँ। यसै गरी राप्ती सोनारी गाउँपालिका कार्यालय अगैयाबाट एकवटा त्रिपाल प्रदान गर्नुभएको छ, उहाँलाई पनि हामी राप्ती सोनारी गाउँपालिकाको कार्यालयलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी पर्फेक्ट होटलका सञ्चालक विष्णु बोहराज्यूबाट पनि धारा र पाइप चाहिँ प्रदान गर्नुभएको छ। मैले यहाँ देखिराखेको थिएँ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस्ता मनकारी व्यक्तिहरूलाई चाहिँ अझै समाजमा काम गर्ने कुरामा चाहिँ अझै हौसला र उत्साह मिलोस् भनेर म कामना गर्न चाहन्छु।
यो बैंक खातामा चाहिँ डिपोजिट गर्ने हाम्रो हुकुमबहादुर बुढा र तारिका पुनको खातामा चाहिँ जम्मा गरेर सहयोग गर्ने सहयोगदाताहरूको नामहरू यस प्रकार रहेको छ। कमल देवकोटा राप्तीसोना 8 बालापुर हाल अमेरिकाबाट हुनुहुन्छ, उहाँले 10,200 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी खेमराज खड्का राप्तीसोना 8 बालापुर हाल अमेरिकाबाट 10,200 सहयोग गर्नुभएको छ। उहाँहरू सहयोगी मनहरूलाई विशेष आभार र विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सुभाष गौतम राप्तीसोना 8 हाल अमेरिकाबाट सहयोग गर्नुभएको छ 10,200 रुपियाँ। त्यसै गरी प्रकाश केसी राप्तीसोना 8 ओभरी हाल साउदी हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी देवीलाल बुढा मगर राप्तीसोना 8 ओभरीबाट 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी यामबहादुर बोरा राप्तीसोना 8 ओभरीबाट 10,000 सहयोग गर्नुभएको छ। त्यसै गरी राप्तीसोना गाउँपालिका अगैया विपद व्यवस्थापन कोषबाट चाहिँ 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी सृजन भट्टराई लमही दाङ हाल अमेरिकाबाट चाहिँ 7,480 रुपियाँ नगद बैंक खातामा डिपोजिट गर्नुभएको छ। त्यसै गरी प्रकाश बुढा थोकी राप्तीसोनारी 8 ओभरी हाल अमेरिका हुनुहुन्छ, जसले 6,800 सहयोग गर्नुभएको छ। त्यसै गरी युवराज गौर राप्तीसोना 8 ओभरी हाल अमेरिकामा हुनुहुन्छ, जसले 6,800 सहयोग गर्नुभएको छ। त्यसै गरी रोहित थापा मगर राप्तीसोना 8 ओभरी हाल अमेरिकामा हुनुहुन्छ, जसले 5,204 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी शान्तबहादुर खत्री राप्तीसोनारी 2 शमशेरगञ्जबाट हाल अमेरिकामा हुनुहुन्छ, जसले 5,168 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी पाण्डव लामा राप्तीसोना 8 ओभरीबाट चाहिँ 2,050 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी मानबहादुर ओली राप्तीसोना 8 ओभरीबाट चाहिँ 2,005 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रामबहादुर ओली राप्तीसोना 8 ओभरीबाट चाहिँ 2,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी गोरखबहादुर ओली राप्तीसोना 8 ओभरीबाट 2,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी ज्ञानबहादुर ओली राप्तीसोना 8 बालापुरबाट 1,550 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी पूर्णबहादुर ओली राप्तीसोना 8 ओभरीबाट 5,000 रुपियाँ नगद गरेर कुल जम्मा नगद बैंक खातामा जम्मा भएको पैसा चाहिँ 1,30,212 रुपियाँ चाहिँ नगद बैंक खातामा चाहिँ जम्मा भएको कुरा। आगामी दिनहरूमा यस्ता सहयोगी मनहरू अगाडि बढ्ने कुरामा पनि हामी उत्प्रेरित गर्न चाहन्छौँ। र अब कार्यक्रमलाई विशेष गरेर यो सहयोग गर्ने मनहरूलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ र आजको यो घर हस्तान्तरण कार्यक्रम गर्न गइराखेका छौँ। विशेष त यो घर हस्तान्तरण गरिदिनको लागि रिबन काटेर यो तालाहरू चाबीहरू बुझाएर हाम्रो हुकुमबहादुरको परिवार सहित टिमलाई चाहिँ बुझाएर सहयोग गरिदिनको लागि अनि त्यसपछि हामी केही शुभकामना धन्यवादका कुरालाई जोडेर आजको कार्यक्रममा हामी छोट्याउनेछौँ। राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष र आजको यस घर हस्तान्तरण कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, स्टेजमा बोलाउन चाहन्छु र उहाँको सम्पूर्ण परिवारहरू लगायत अनि हाम्रो विशिष्ट अतिथिज्यू उमा बस्नेतज्यू, त्यसै गरी हर्कबहादुर विष्टज्यूले पनि सहयोग गरेर हस्तान्तरण गरिदिनमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरू सबैजना उठेर सहयोग गरिदिन म अनुरोध गर्न चाहन्छु। जोरदार ताली बजाएर सहयोग गरिदिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाइदिनुहोस् सबैजनाले। आज हाम्रो हुकुमबहादुर बुढाको घरमा चाहिँ खुसी आएको छ, किनभने झन्डै 2-3 महिनाको पिरियडमा उहाँलाई घरविहीन भएर बस्नुभयो। त्यस कारणले गर्दाखेरि यो खुसीको क्षण रहेको छ र यहाँहरू सबैजनाले चाहिँ ताली बजाएर सहयोग गरिदिन पनि म अनुरोध गर्न चाहन्छु।
अब यहाँ सुन्नु, ताला लाउने भाइले भिडियो लगाएर दुईटै कोठाको ताला छ, एउटा कोठा चाहिँ अलिकति किचन गराउने होला होइन, त्यसले गर्दा है त।
ल, हाम्रो हुकुमबहादुरजीलाई धेरै धेरै बधाई छ, धन्यवाद।
लाइट छैन, पङ्खा लाग्ला है यसलाई।
हात मिलाएर बधाई भन्न चाहन्छु।
ल धन्यवाद।
ताली बजाइदिनु सबैजनाले।
बधाई छ ल।
आगामी दिनहरूमा बहादुर बुढाको घर निर्माणको लागि समन्वय र सहकारी भूमिका खेल्नुहुने आदरणीय व्यक्तित्व हाम्रो टोल विकास समितिको अध्यक्ष पूर्णबहादुर ओलीज्यूलाई पनि हामी विशेष धन्यवाद दिनुपर्छ र दिनैपर्छ। त्यसै गरी आदरणीय व्यक्तित्व हर्कबहादुर बुढाज्यू, त्यसै गरी दानबहादुर बुढाज्यू, त्यसै गरी अमरबहादुर बुढाज्यू, त्यसै गरी पूर्णबहादुर बुढाज्यूहरूले पनि आफ्नो दाइभाइको लागि चाहिँ एकदमै समन्वयकारी भूमिका खेलिदिनु भएको लागि पनि हामी उहाँको परिवारलाई पनि विशेष गरी आभार प्रकट गर्न चाहन्छौँ। सहयोग गर्ने सहयोगी मनहरूलाई उहाँको घरको तर्फबाट, हाम्रो हुकुमबहादुर बुढाको घरको तर्फबाट हाम्रो आदरणीय व्यक्तित्व हर्कबहादुर बुढाज्यूलाई चाहिँ आफ्नो केही धन्यवादका शब्दहरू बोलिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
बोल्नु ठिकै छ, त्यस्तै हो।
हेलो, धन्यवाद त्रिमूर्ति सरलाई। विशेष गरी यो गत चैतको 27 गते आएको हावाहुरीले पीडित हुकुमबहादुर घरको छाना उडाएर चाहिँ पूर्ण रूपमा क्षति भएको थियो। त्यसपछि अब कसरी गर्ने, यो घरलाई कसरी निर्माण गर्ने, पीडितलाई कसरी राहत दिलाउन सकिन्छ भनेर हामी यो घर निर्माण गर्ने कार्यक्रममा सबै जोडियौँ। त्यसपछि यो सुरुमा जोडिने क्रममा गाउँटोल त भइहाल्यो, यो पत्रकार मार्फत चाहिँ हामीले एउटा चाहिँ भिडियो राख्यौँ। त्यो भिडियोले गर्दाखेरि टाढा टाढा बस्नुहुने दूरदराजमा रहेका सहयोगी मनहरूलाई त्यो भिडियो पुगिसकेपछि उहाँहरूले पनि केही सहयोग गर्नुभयो। र विशेष गरी त म के भन्छु भनेपछि अब यो पीडित हुकुमबहादुरको घर निर्माण गर्नुहुने दूरदराजमा रहेका गाउँवासी देश विदेशमा सम्पूर्ण सहयोगीदाता यो उहाँको लागि त भगवान्कै रूप स्तरीय यो काम गरिदिनु भयो। यो घर आज निर्माण भएर उहाँहरू चाहिँ अब यो घरमा बस्न पाउँदा उहाँहरूको परिवारलाई चाहिँ केही राहतको महसुस भयो होला। अरू लगभग सम्पूर्ण काम चाहिँ सिद्धियो भनौँ। त्यसैले आज चाहिँ यो घर हस्तान्तरण गर्ने एउटा प्रोग्राम राखिएको हो। सबै जति पनि सहयोगीदाताहरू हुनुहुन्छ उहाँहरूलाई यो घर निर्माणमा जति सहयोग गर्नुभयो उहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद हाम्रो हर्कबहादुर बुढाज्यूलाई। विशेष अब हामी कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर आइसकेका छौँ र आज विवादका मन्तव्य राखिदिनको लागि राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष एवं आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू सलिकन दाईज्यूलाई चाहिँ आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो घर बनाउने बेला जो उहाँहरूको टिम छ त्यो टिमले पनि 2 लाख बराबरको श्रमदान गर्नुभएको छ, त्यो ठुलो कुरा छ र नगद पैसा पनि उठेको छ, जिन्सी छ। यसले गर्दाखेरि कम्तीमा यो राहतले गर्दा यो घरका परिवारलाई सुखमय, पक्कै सुखमय बन्छ। तर यस्ता कुराले गर्दा भोलि बिहान व्यापक रूपले हामी 1 2 यो विपद अरूलाई पनि नपरोस्, यो परिवारलाई पनि नपरोस् भन्ने शुभकामना दिँदै र आज यो कार्यक्रमको सफलताको कामना, यो कार्यक्रमको सफलताको कामना शुभकामना दिँदै आफ्ना भनाइ यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि वार्ड नम्बर 8 का वार्ड अध्यक्षज्यू, मध्यवर्ती मध्य बिन्दुको अध्यक्षज्यू, त्रिशक्ति समुदाय वनका अध्यक्षज्यू र आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, खासै यो सबैले चाहिँ भनिसक्नु भएको छ, यो घर बनाउँदा सबैले सहयोग गर्नुभएको छ। अब मैले भन्दा पनि सबैले गर्नुभएको छ यसमा सहयोग। अब सबैले सहयोग गरेर चाहिँ यो उदाहरणीय काम अब योबाट अरू कसैले पनि यस्तो पाठहरू सन्देश सिकौँ भन्ने चाहिँ एउटा सन्देश एउटा प्रभाव भएको छ। अब यसमा त के छ भन्नु, सबैले सहयोग गर्नुभएको छ। यही भन्दा धन्यवाद। यस कार्यक्रम समापन भएकोमा धन्यवाद।